Hello, good morning. आज चाहिँ फर्स्ट दिन भिडियो बनाउँछु भनेको होइन, भन्नाले हिजो नै बनाएको त थिएँ, तर आज चाहिँ भ्लग बनाउँछु। भ्लग चाहिँ डेली जस्तो बनाउँदिनँ होला, नर्मल केही न केहीको बारेमा भिडियो बनाउँछु। र आज चाहिँ भ्लग अब काममा जान लागेको। जहिले बिहान उठ्नुपर्छ त्यो चाहिँ मेरो एकदमै नराम्रो, एकदमै नमजा लाग्ने मेरो जबको त्यही नै हो। बिहान 5 बजी उठ्नुपर्छ, जाडो महिनामा झन्डै झन्डै मरेको जस्तो हुन्छ। म बोल्दा बोल्दै निदाउँछु। एनिवे, म अहिले बोल्दा बोल्दा निदाउँछु, म उठ्छु, लुगा सुगा लाउँछु, काममा जान्छु है। सो आज चाहिँ तपाईँहरूलाई भ्लग देखाउँछु। आज दिनभरि 2 बजीसम्म मात्रै छ, आज फुल छैन, काममा गएर देखाउँछु। 2 बजी मात्र किन भन्दाखेरि चाहिँ हाम्रो कम्पनीमा चाहिँ सुपरभाइजरहरूलाई 8 घन्टा हुन्छ, अनि म सुपरभाइजर चाहिँ होइन, बट फ्लेक्स सुपरभाइजर राखिदिएको छ, अनि त्यही भएर फ्लेक्स सुपरभाइजर हो। आज शनिबार र आइतबार चाहिँ म हुन्छु सुपरभाइजर। ओके, म सुतेँ। ए होइन होइन, उठेँ, अब जान्छु काममा। ओके, सो लुगा लगाइयो, जबरजस्ती उठ्नुपर्छ बिहान। उठियो, मुख धोएँ, दाँत मोलेँ, अब खाजा लगाउने। चिसो छ होला, गाडी स्टार्ट गर्नुपर्छ, एकछिन छोडिदिनुपर्छ। अनि त्यो टाइममा चाहिँ खाजा साजा लगाउने, जुत्ता सुत्ता लगाउने, त्यतिखेरसम्म गाडी तात्तिन्छ एन्ड जाने काममा, त्यही हो। अनि मेरो कम्प्युटर सेटअप साँच्चै मैले अस्ति तिहारमा त्यो लङ कर्भ डिस्प्ले साटेँ नि, 3चोटि साटेर चाहिँ यो मन परेर यो 3चोटि यो फोर्थ मोनिटर हो यो। पहिला चाहिँ कर्भ थियो नि, तपाईँले हेर्नुभएको थियो नि, ठिक। अनि यो चाहिँ यो हाम्रो सिल्भर प्ले बटन लुकिरहेको बिचरा, यहाँ राख्छु म एक दिन। अनि रियाक्सन अर्को पनि च्यानल छ नि त मेरो, खासमा अर्को पनि च्यानल छ, त्यहाँ चाहिँ रियाक्सन भिडियो बनाउने भनेर पुरा सेटअपहरू गर्दैछु। अलिकति भिडियो क्वालिटी राम्रो आएन क्या, त्यही भएर मैले रेकर्ड त गरेँ अस्ति, हाल्नै मन लागेन। अलिक प्रो लेभल, प्रो भन्नाले अलिकति क्लियर चाहिँ राम्रो होस् भन्ने चाहिँ मेरो मनसाय। अनि पुरै वेब क्यामको साटोमा पुरा क्यामेरालाई नै जोडेर होइन, यो मेरो हाम्रो ज्वाइँले ल्याइदिनु भएको। अनि यहाँनिर अनि माइक साइक यो टिकटकले ल्याइदिएको होइन, अनि यो पनि टिकटकले, सबै टिकटकले ल्याइदिएको, यो पनि टिकटकले हो बाई the way. जेल्याबको माइक र अनि यस्तो यस हेडफोन पनि छ अर्को। अनि त्यही हो, अब जाने भए जाऊँ काममा। ल बाई, अहिले बाई। ओके, सो मैले गाडी स्टार्ट गर्न लागेँ। कता छ गाडी? यहीँ रहेछ। ओके, एकछिन त्यो तातिन्छ। अनि त्यो तातिँदै गर्दाखेरि चाहिँ मैले के सोचिरहेको थिएँ भने, मेरो टिकटकको सामानहरूको भिडियो बनाएको थिएन क्या। अनि यो दुइटा चाहिँ म आज काममै लिएर जान्छु। अनि काममै म चाहिँ प्रायः त्यस्तै गर्छु क्या, घरमा नभएको बेलामा। अनि हिजो पनि आउँदा फेरि जिम गएँ, के के गर्दाखेरि टन्नै सामान चाहिँ टिकटकबाट आएकोहरू, यिनीहरूको भिडियो बनाउनु पर्ने छ। यो टोपी भयो, के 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 छ क्या टन्नै, यो सबै काममै लिएर जाने अनि भिडियो बनाउने। मुनिपट्टिको चाहिँ जुत्ता हो तिनवटा टिम्बरल्यान्ड। ओके, सो मैले पहिला सुरुमा मेरो टिकटकको सामानहरूको लोड गरेँ। Now go back to home. खाजाको लागि ल्याएको छैन नि त। सो खाजा प्रिपेयर गर्नु पऱ्यो। प्रिपेयर त मुनाले गरिदिएपछि पहिल्यै, अब हालेर ल्याउने मात्रै हो। मेरो काम त खाने मात्रै हो, मुनाले गरिदिन्छ। चिसो रहेछ आज। I think I need to top up my clothes, किनभने म बाहिर जान्छु नि त भिडियो खिच्नको लागि। सो मलाई एकदमै मन नपर्ने यो जाडो महिनामा चाहिँ के भने, राति नै उठेर गयो काममा, काममा अँध्यारोमा पुगिन्छ।
अनि घरमा फर्किने बेलामा 6 बजे मेरो नर्मली छुट्टी हुन्छ। आज र भोलि मात्रै हो खासमा मेरो के अरे 2 दिन ऊ हुने क्या। तर नर्मली त म उ गर्छु नि त, नर्मली त म के अरे 6 बजीसम्म गरेर आउँछु। अनि 6 बजीसम्म गर्दाखेरि त अँध्यारोमै काममा पुगिन्छ, अनि अँध्यारो भएपछि मात्रै छुट्टी हुने क्या। लास्ट झ्याउ लाग्छ त्यस्तो चाहिँ। अहिले पनि त्यही भइरहेछ। तर आज चाहिँ फर्चुनेटली 2 बजे छुट्टी हो, तर फेरि हाम्रो छुट्टी पनि फेरि फिक्स हुँदैन। साथीभाइहरू आइदिएन भने फेरि बस भन्छ, अनि मलाई चाहिँ पैसाको लोभ लागिहाल्छ, अनि म बसिदिन्छु अल the way 12 घन्टा या 16 घन्टा त्यस्तो हुन्छ है। म अहिले ड्राइभ गरिरहेको छु, अब हाइवे निक्लिनु लाग्यो, एकछिनमा फेरि म देखाउँला नि है। ल thank you. ल है, हाम्रो गरी खाने भाँडो, भाँडो होइन, गरी खाने ठाउँ आइपुग्यो बल्ल बल्ल। लगभग 20 मिनट जतिको ड्राइभ हो। It's pretty decent, धेरै टाढा चाहिँ छैन। म पहिला हायर भएको चाहिँ लगभग 35 मिनट्स पर थियो, एन्ड अहिले चाहिँ मैले यहाँ नजिकै ठाउँ रहेछ, अनि मैले भने सरुवा गर्ने, सरुवा पास भयो, अनि म यता आएँ। त्यो अहिले म पार्क गर्दैछु कि भित्र जान ढिलो भयो, सुत्दा सुत्दै गफ गर्दा गर्दै अनि ढिलो भएछ। म भित्र गएर अनि पछि उ गर्छु, भ्लग गर्छु है। त्यही हो। ओके, सो यो चाहिँ मेरो अफिस हो। Abdul, say hi. Okay, ऊ चाहिँ
Hi, new iPhone. Said hi, new iPhone.
Hi, new iPhone. Alright. So anyway, म हो सुपरभाइजर, अनि ऊ चाहिँ मेरो सहयात्री एज अ गार्ड। अनि उसले चाहिँ लाइक मैले सुपरभाइज गर्ने हो, मैले चाहिँ उसलाई हेर्ने, एकजनालाई हेर्ने हो। ओभरअल सब सिचुएसन चाहिँ मैले ह्यान्डल गर्नुपर्छ। एन्ड फ्रन्टमा यस्तो छ। अनि सुरुमा चाहिँ मैले मुनाले बनाइदिएको स्यालेड्स, जहिले म स्यालेड्स खान्छु, अनि स्यालेड्समा चाहिँ यस्तो मैले के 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 हालेर खान्छु क्या, लाइक यो के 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 होइन, काचा कुचा। आज यो त कम्ती भयो, अझै कति धेरै हुन्छ क्या मेरो चाहिँ यस्तो टपिङहरू। एन्ड यो ब्याग हो, यो ब्याग चाहिँ मैले एकदमै ठुलो छ, लाइक हुन्छ नि, मेरो त लगभग लगभग 16 घन्टाको कामको लागि त धेरै चाहिन्छ नि त फुड, लाइक 3-4 वटा सेट अफ फुड्स। अनि त्यसको लागि चाहिँ यो ठुलो लिएको छु। चेन भत्की पनि सक्यो यो होइन। अनि या अब यो खान्छु, अनि त्यही हो। I'm super busy upload गरिरहेको छु टिकटकमा, किनभने अहिले ब्ल्याक फ्राइडे चलिरहेको छ नि त। एन्ड त्यही भएर चाहिँ सेल्स मोटिभको टिकटक चलाइरहेको छ अहिले। या पिस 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 यता। ओके, सो आज चाहिँ मेरो 8 बजे, के अरे 8 घन्टा, कस्तो अनुहारै कस्तो नराम्रो देखेछ है। सो 8 घन्टा काम हो, अनि काम सकेर अहिले घर जाँदैछु। अनि मेरो ढड्डी नै जस्तो भनौँ न, ढड्डी अहिले चलिरहेछ। के चलिरहेछ भने जिम जाने भनेर होइन। जिम चाहिँ कस्तो जाने भनेर भन्दाखेरि चाहिँ मैले लगभग 2-3 महिना, 2 महिना जस्तो भइसक्यो क्या पैसा तिर्न थालेको जिममा। अनि जान त जाने, जिम चाहिँ मलाई जान मन लाग्छ एक्चुअली, तर अब कामको व्यस्तताले गर्दा क्या अब सातै दिन बोलाइदिन्छ, अनि सातै दिन काम केही नहुँदाखेरि पनि, लेट्स चाहिँ काम केही छैन भने पनि थाक्दो रहेछ क्या, लाइक अ लट अफ त्यो भनौँ न सिटमा बसिरहँदाखेरि पनि ढाड दुख्ने, अनि a lot of things are coming together क्या, अनि त्यस्तो हुँदो रहेछ। अनि त्यो जिम जान पनि थाकेको हुन्छ, त्यही भएर गइरहेको थिएन। एन्ड अहिले चाहिँ फर्चुनेटली के भयो भन्दाखेरि, फर्चुनेटली अहिले चाहिँ हाम्रो स्टाफहरू चाहिँ छ होइन, छ भन्नाले फुल भएको थियो अस्ति। अनि फर्स्टचोटि चाहिँ अस्ति मलाई 3 दिन छुट्टी दिएको थियो, तर अनफर्चुनेटली फेरि मेरो एउटा साथी थियो, मिल्ने साथी थियो, उहाँ चाहिँ अहिले ओक्लाहोमा कि के भन्ने ठाउँ, भन्नै जानेन मैले, ओक्लाहोमा भन्ने ठाउँमा चाहिँ मुभ हुने पऱ्यो रे। अनि फेरि अब काम धेरै गर्नुपर्ने भयो भनेर मलाई साह्रै चिन्ता भइरहेछ अहिले, किनभने अब त्यो मान्छे गएपछि चाहिँ ऊ चाहिँ यो अहिले आएको छ क्या, अहिले मलाई रिलिफ दिनलाई आएको छ। अनि ऊ छैन भने त ए म फेरि धेरै काम गर्नुपर्छ। I'm not complaining, like I need to work, I need money. I don't need to work, I just hate working, but I love money. So to earn money अब यो संसारमा चाहिँ काम गर्नु पर्दो रहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ म काम गर्नुपर्ने छ। एन्ड त्यही हो, अहिले चाहिँ राम्रै लगभग लगभग एक वर्षपछि भएको होला यो फुल स्टाफ होइन। फुल स्टाफ भएको 2 हप्तामा एकजनाले रिजाइन दियो। एन्ड रुमर, एउटा रुमर चाहिँ के छ भने अर्को पनि दुईजना साथीहरू चाहिँ निक्लिँदैछ भन्ने कुराहरू चाहिँ छ। Let's see के हुन्छ। अनि फेरि दुःखका सिजन सुरु। Overtime. I mean, like, paycheck is pretty smiley if I be doing a lot of overtime. Then overtime चाहिँ हान्यो भने yeah हुन्छ नि। हाम्रो चाहिँ हप्तामा आउँछ पैसा, हप्ता हप्तामा चाहिँ स्यालेरी आएको दिन चाहिँ खुसी हुन्छ, अनि फेरि भोलिपल्टदेखिबाट सेम ओल्ड फेस। त्यही हो। अहिले चाहिँ म जिममा जाँदैछु एन्ड जिममा जान्छु। अनि मैले टन्नै सामान लिएर आएको थिएँ त्यो टिकटकको भिडियो बनाउँछु भनेर, तर त्यो ब्ल्याक फ्राइडेको सेल चलिरहेको छ नि त अनि टिकटकमा, अनि त्यही भएर चाहिँ अलिकति धेरै नै के अरे के भन्छ त्यसलाई, धेरै नै अपलोड गरेँ। धेरै त अपलोड गरिनँ, तर त्यो अर्को साथी थियो कि, अर्को साथीले नै मेरो लागि सामानहरू किनिदिने अरे टिकटकको लागि भनेर 10वटा जति। अनि त्यहीहरू के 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 गर्दा गर्दै त्यो अब्दुल तपाईँलाई मैले अघि देखाएँ, त्यो साथी मेरो साथी होइन, he was a guard today. अनि त्यो साथीसँग गफसफ गर्दा गर्दै यो भिडियोहरू बनाउनु पाएन। अब म घरमा गएर चाहिँ अनि भिडियो बनाउनु सुरु गर्छु है त। So going to gym, gym पनि म देखाउँछु एकैछिनमा ल। ल हाहा। ओके, सो म जिम गएँ, तर मैले यो आइफोन भर्खर लिएको हो नि त, अहिले जुन भ्लग गरिरहेको 17 Pro Max लिएको थिएँ। अनि त्यसमा चाहिँ सिम कार्ड छैन, त्यो चाहिँ यहीँ गाडीमा हालेर अनि म जिम गएछु क्या। भरे उहाँ गएर भ्लग गर्न लाग्यो त गाडीमा पो छ त आइफोन। सो त्यहाँको कुनै नेक्स्ट कुनै दिनमा भिडियो भ्लग गरौँला। तर मलाई चाहिँ यो भ्लग गर्न अलिक झमेला लागिरहेको छ क्या, हुन्छ नि। म भिडियो चाहिँ बनाउँछु, but probably I will not be vlogging every now and then. कति कति कहिले काहीँ चाहिँ गर्छु होला सायद होइन। सो एउटा फुल डे अहिले चाहिँ टिकटकले अलिकति डिस्टर्ब गरिरहेको छ क्या, यो अहिले सेल सिजन एन्ड एभ्रिथिङ भएको भएर चाहिँ म त्यतातिर धेरै हामिरहेको छु। सो let's चाहिँ यो एक हप्ता ओर let's चाहिँ जनवरी पछि चाहिँ म अलिअलि भ्लग गर्छु होला। त्यतिन्जेलसम्म चाहिँ म हल्का कन्टेन्टहरू बारेमा के के कुराहरू बोल्ने, कतिपय मान्छेहरूलाई चाहिँ मन नपर्न सक्छ अबाउट त्यो हुन्छ नि गफहरू गरेको, तर त्यही कन्टेन्ट लिएर आउँछु होला भोलिदेखि है। सो अब घरमा जान्छु, मुनाले खानासाना बनाएर रेडी बनायो होला, म जिम सिम जान्छु। अनि तिमीलाई भोक लाग्छ होला खाऊ भनेको, उसले खाना खाइसक्यो होला as far as I know. So म गएर खाना खान्छु, नुहाउँछु and I have the Timberlands and lot of टिकटकको सामानहरू होइन, म तपाईँलाई अहिले घरमा गएर त्यो पनि देखाउँछु, त्यसको भिडियोजहरू बनाउने। I'm pretty busy today, like the whole day I'm back. है, अब म घर पुग्न लागेँ, फाइनल ट्राफिक आइपुग्न लाग्यो। आज के विधि भिड हो, my God, यहाँ सेल चलिरहेको रहेछ कि क्या हो कि, कति धेरै गाडी हो यहाँ, कहिल्यै गाडी हुँदैन थियो यो ठाउँमा। यो मार्सल्स अब के भयो, बोन्टनमा कहिले हुँदैन थियो क्या गाडी, अहिले त जामै छ।
ओके, सो हामी घरमा आइपुग्यो आज होइन। अनि हमारो प्यारी खाना खायो के भने तिमीले? के कहाँ लग्यो के भने?
उहाँ उयो ट्र्यास क्यानको त्यो बिचमा यहाँ डिल छैन, त्यहाँदेखि तल झारो।
ए त्यहाँबाट लिएर गयो?
ओहो अहिले हौ तपाईँ यहाँ हुँदा हुँदै रातो गाडी थियो त्यो पनि।
कहिले हो र? मैले यादै गरिनँ। त्यहीँबाट लग्यो?
अँ
मैले त तिमीले खाना खाइसक्यो होला भनेर। के आज स्पेसल हो क्या?
अचार बनाउनु आँटेको
अनि खाना खाइसक्यो तिमीले?
छैन,
ल, अनि भोक लाग्यो होला। ओहो है, ल है।
मैले उयो गरेको
यहाँ मैले युट्युब सुरु गरिसकेपछि यहाँ मुनाले नि युट्युब सुरु गरिहाल्छ है, होइन भने छैन। यहाँ 50,000 वर्षसम्म मेरो च्यानलमा भिडियो नभएर खडेरी लागेको थियो। मैले आज भ्लग बनाएको नि त बिहानदेखि। जिम गएको बेलामा भिडियो बनाउँछु भनेको आइफोन त गाडीमै हालेर राखेर गएको थियो हुडमै, त्यो अलिक सेफ एन्ड सेक्योर लुकाएर
हुडमा कराउँछ भनेर त्यसो भनेको।
होइन। सो एनिवे, अब म फ्रेस हुन्छु, म अर्को चार्ज गर्छु। I have a lot of videos to take. भोलि अर्को जुत्ताहरू पनि आउँदैछ नि त भिडियो बनाउनको लागि। सो या अहिले खाना खाएको हल्का म मुकब्याङ पनि देखाउँछु। मुनाले खाएको छैन, कति माया गर्छ मलाई। मैले खाऊ भन्दाखेरि नि मलाई कुरेर बसिछे।
उयो बनाएको छ
वो बिरयानी, वो I love you.
Gym गएर आएको भनेको नि।
अँ जिम गरेर आएको बिरयानी खानुपर्छ त, प्रोटिन खानुपर्छ। सोल्डर हानेको अय 3-4 दिन मात्र भयो, हात दुखिरह।
कतिको पिरो
ओके, सो सावर गरेँ है।
हाल्नु?
कपालले कस्तो नराम्रो देखाएको थियो कि इन्टायर भ्लगमा कस्तो नरमाइलो लाग्यो। यस्तो राम्रो कपाल मेरो भएको मान्छे त्यो
एक हप्ताभन्दा
बेसी भएन नुहाएको।
2 हप्ताभन्दा बेसी होला ननुहाएको, अनि कपाल बिग्रिँदैन त।
कहाँ अस्ति भर्खर नुहाएको हो। कति 1 तारिक हो कि 2 तारिक नुहाएको? आज कति तारिक हो?
आज 21 22 पनि हो,
22 पनि हो।
22 तारिक हो। अरू कतिको पिरो हालिदिनु?
हाल न, तिमीलाई थाहा छ त म कति।
म तपाईँको लागि बनाइदिएको, तपाईँको लागि बनाइदिएको।
बनाउ न,
कस्तो भयो?
दामी छ। तिमी यहाँ भिडियो रेकर्डै भएको छैन तिम्रो, कहिले गर्छौ त?
खानु मैले नगरेको। अब तपाईँले गरेर
मुनाको
के
मासु यस्तो दामी भएको छ।
अचार हो यो त, मासुको अचार।
ए हाल न पिरो अलिअलि। अनि म चाहिँ नखानु नि कि तिमीलाई छुट्टै राख्नु? अनि
अँ म तपाईँको लागि
ए म चाहिँ तिमी चाहिँ नखानु भन्नु खोजेको, मैले म चाहिँ नखानु भइरहेको।
खान्छु, म आलु त खाइहाल्छु।
लुक एट the मुनाको स्ट्यान्ड,
डल्ले खोर्सानी मम्मीले पठाउनु भएको खोर्सानी यति मात्रै भयो त धुलो।
मुनाको यहाँ सेटअप हेर्नु न, युट्युबको सेटअप अच्छा छ। अब मैले त्यो बिहान लगेको त्यो सामानहरू सबै वापस लिएर आएर त्यसको भिडियो बनाउनु पर्ने छ। म चाहिँ काममा लगेर गएको थिएँ नि त भिडियो बनाउनु भनेर,
कहाँ गएको? अनि
काममा म बिजी भएको आज। अब सुपर बिजी गाडीमा गएर इनफ्याक्ट सामान लिएर आउनु पर्ने छ, अहिले लिन जानु पऱ्यो।
मान्छेहरूले भिनेगर पनि हाल्छ, तर मलाई थाहा भएन भिनेगर।
भिनेगर म बाहिर छु है, तिमीले भिडियोमा भनेको होला, भिडियो बाहिर छ मोबाइल। जय सङ्केत थिएटर पे चाइनिज मोबाइल हो। It's not bad. म चिसो होला भनेर मजाले बाक्लो उ लगाएको थिएँ, किनभने म अहिले यहाँ बाहिर आउँछु नि त, बाहिर यहाँ पुरा यहाँबाट हिँड्दै भिडियो बनाउनु पर्ने छ क्या, फुल त्यो पनि भिडियो बनाउनु पर्ने छ नि त। Welcome back home without making video. So यहाँ चाहिँ टिकटकबाट आएको सामानहरू थियो क्या, यसको भिडियो बनाउनु पर्ने डेडलाइन सकिन लागिसक्यो, टन्नै छ, के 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 काचाकुचुक छ होइन। So yeah, thank you, thank you. Okay, so मुनाले यस्तो दामी चिकन बिरयानी बनाएको रहेछ, अब हामी खान लागेको। It's not a mukbang vlog, so अब हामी कतिमा मलाई बस्ने ठाउँै नराखेको नभए हाल न हाल।
हालिदिउँ यहाँ,
मैले त सोचिरहेको थिएँ मुनाले खाना खाइसक्यो होला एक्लै, धेरै ढिलो भयो नि त, म जिम गएँ अनि बिचरा भोक लागेको हुन्छ, खाऊ भनेर मैले ऊ पनि दिएको थिएँ, स्वीकृति पनि दिएको थिएँ, खाइनछ। यति धेरै माया, ल यति धेरै माया गर्दैछ।
हालिदियो अचार। ल
ल ओके, म अहिले राखेँ, खाना खान्छु होइन, अब लामो पनि भयो भिडियो।
अब म टन्नै छ भिडियो गर्नुपर्ने अर्को टिकटकको लागि, सो ऱ्यापअप पनि गर्नुपर्छ होला यसलाई है त। सो आजलाई यति नै भन्दै बिदा चाहन्छु। ल नमस्ते भन्नुभयो न।
नमस्ते।
नमस्ते, किनभने टिकटकको टन्नै छ क्या काम है, त्यहाँ पनि फलो गर्नु न टिकटकमा if anybody is interested then. Thank you, नमस्ते।